के पऱ्यो सर? सोल्टिनेहरू चान्नी चान्नी। ल ल है, सोल्टिनेहरू कमेन्ट हान्नु होला है। सोल्टिनेहरू यहाँ सोल्टीलाई म यहाँ भाइरल सोल्टीलाई मैले भेटिसकेको छु। Hello guys, welcome back to my new day new vlog है। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो त्यही हो, आज चाहिँ म यहाँ नवल सरकोमा आएर भ्लग स्टार्टिङ गर्दैछु। सो एकदमै भाइरल हुनुहुन्छ उहाँ चाहिँ। सर welcome छ मेरो भ्लगमा तपाईँलाई।
धन्यवाद, नमस्ते।
ल ठिक छ, के छ, रमाइलो छ नि?
खुसी छु।
ल सर यहाँ
हजुरहरू जस्तो मान्छेहरू आइरहनुहुन्छ होइन, त्यो नै हो मेरो लागि खुसी।
ल ल, एकदमै उहाँ चाहिँ भाइरल हुनुहुन्छ है। यो गाईघाटतिरबाट आउँदाखेरि चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। सो सानो टहरो राख्नु भएको छ। उहाँको बुवालाई भनेको छौँ कि हामीले योभन्दा बवाल बनाउनु पऱ्यो भनेर सोचिराख्नु भएको छ अरे होइन। अनि काठमाडौँ जाने त यो भइगयो। हाम्रो यी मायालुहरू, सेक्सी मायालुहरू बसिरहेको छ यहाँ दुइटा होइन। आजको यात्रा चाहिँ हामी यिनीहरूसँग गर्नेछौँ, जो कि एउटा एसएन बिस्ट, अर्को देखिहाल्नुभयो आरसी। त्यही हो, अब दामी तरिकाले जानुपर्ने हुन्छ। राइड त बवाल के छ प्रवीण सर खबर?
ठिक छ एकदम, चिसो लिची जुस खाँदै काठमाडौँको यात्रा सर।
ल किसन दाई हुनुहुन्छ, दाईलाई पनि welcome. यहाँ सरले एकदम आज चाहिँ अलिकति ढिलो आउनु भएछ र सामानहरू मिलाइराख्नु भएको छ। सो त्यही हो, रमाइलो हुन्छ, भ्लग हेर्दै गर्नु होला। कहिले काहीँ मात्रै आउँछ भ्लग मेरो त, डेली चाहिँ आउँदैन।
दाजु अब डेली गर्नु पर्यो।
मोर चलेको बेलामा हाल्छु। हो, डेली हान्नुपर्ने हो। ल ओके ओके ओके।
डेली हाल्नु पर्यो।
सोल्टिनेहरू चान्नी चान्नी। ल ल है, सोल्टिनेहरू कमेन्ट हान्नु होला है। सोल्टिनेहरू यहाँ सोल्टीलाई म यहाँ भाइरल सोल्टीलाई मैले भेटिसकेको छु होइन सर?
धन्यवाद। मेरो भन्दा नि पहिला दाजुहरूको चाहिँ केही खान पाऊँ है।
Okay okay. ल सर हामी लाग्यौँ ल, हामी काठमाडौँसम्म पुग्नु छ। सो त्यही हो, ल thank you. यहाँ पनि अब के भन्ने,
स्पेसली हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।
ओके ओके आमामा
अनि अर्को भनेको मेरो पसलमा भिजिट गर्न आउनुभयो, त्यसको लागि झनै धेरै धेरै धन्यवाद।
हजुर हजुर, ओके thank you.
र
मैले चाहिँ सब्सक्राइब उहिले ठोकिसकेको छु होइन, सबजनाले सब्सक्राइब हान्नु होला है, हान्नलाई बाँकी रहनेहरूले चाहिँ होइन, फेरि हानिसकेकोले सब्सक्राइब गर्नु हो भने अनसब्सक्राइब हुन्छ, त्यसो चाहिँ नगर्नु होला, एकचोटि हेरेर है। ल
हेरी हेरी सब्सक्राइब गर्नु त्यही हो।
दामी तरिकाले। ल ल हामी लाग्यौँ ल सर, हामी लाग्यौँ ल, बाई।
अनि अहिले चाहिँ दाजु काठमाडौँ हिँड्नु रहेछ, एउटै हातमा दाजु है।
ओ ओके, ए ओके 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 ओके, ल बाई बाई।
बाई, राम्रोसँग जानु होला, शुभ यात्रा।
ओके हामी सर लाग्यौँ ल ल ओके ओके ओके।
हवस् ल, बाई।
प्रवीण सर के छ, ठिक छ? ल दामी तरिकाले हामी चाहिँ लागिसक्यौँ। ए केटा हो लाग्यो, केटा हो के छोडियो छोडिएन। ल दामी तरिकाले ओक्लेको साथमा र आरसीको हातमा लाग्यो केटा हो। अब काठमाडौँ चाहिँ चट्ट जानुपर्ने हुन्छ होइन, दामी तरिकाले सोल्टा सोल्टिनी केटाकेटीहरूलाई भेट्नुपर्ने हुन्छ। अब गइन्छ, ककललाई भेटिन्छ होइन, आफ्नो काम हुन्छ। सो त्यही हो, दामी रमाइलो हुन्छ, सिनहरू पनि दामी दामी बबाल हानेर जान्छु आज। सो त्यही हो केटा हो, काठमाडौँको गाडी आइसक्यो यहाँ, हामी भर्खर त्यता लाग्दैछौँ, हामी पनि बबालै हो। ल प्रवीण सर, राइड कस्तो भइरहेछ?
गाह्रो भइरहेछ गर्मीले यार, बोल्नै सकिरहेको छैन।
ओडे भइरहेछ। हामी चाहिँ यहाँ हिमालभन्दा अलिकति अगाडि पेट्रोल पम्पमा आएर बसिरहेको छौँ। सो त्यही हो, यहाँ चिसो चिसो हानिन्छ, चिसो हानेर चाहिँ हामी ट्याप लागिन्छौँ। हल्का बाइकलाई रेस्ट पनि हानिदिएको हो, अनि त्यही भएर बाहिर
शीतल।
दामी तरिकाले। सो गाइस, हामी चाहिँ अहिले चाहिँ लगभग 3-4 बजिसक्यो होला होइन। हामी यस्तो दामी राइड हानिरहेको छौँ कि बम्पर 50-60को राइड के भन्नु साथी हो, यस्तो हो। गाडकुले तिन खण्ड खरानी भयो केटा हो। लगेछ सबै फुल सुल सब भत्काएर होइन, चिलिमको चाहिँ दामी तरिकाले के भन्ने यस्तै हो। अफरोडहरू पनि आमामामा सुक्ना तरिकाले सला।
काम चलिरहेको छ होइन। दामी चकाचक बबाल छ है। फुडकोर्टको राइड चाहिँ हाम्रो प्रवीण सरले हान्दै हुनुहुन्छ। चिडे त्यस्तो खतरा तरिकाले चाहिँ होइन होइन। मैले राइड हान्दा चाहिँ प्रवीण सरको सातो गएर, एकदम सातो गयो अरे प्रवीण सरको। आया। आइसक्यो। ल ल ल ल, कन्डक्टरको कामहरू दामी बबाल झकाझक हुन्छ। खोटाङ पारिपट्टि हो। सो त्यही हो, खोटाङको ओल्डुङ्गा पारिपट्टि हो, ओल्डुङ्गा जाने बाटो हो त्यो। दामी तरिकाले हामी हिँडिरहेको छौँ यता वारीतिर। वारीतिर हामी हिँडिरहेको छौँ दामी चकाचक तरिकाले। यस्तै हो। सर, सर, यहाँ पनि यस्तो छ नि, ल्याङल्याङ छ है सर। मलाई त एक एक थाहा छ नि फेरि। राति सुती सुती हिँडेको छु होइन। गाइस, हामी चाहिँ आज यो 10-11 बजी पुग्छौँ होला। सो त्यही हो, केटाहरूले उहाँ बन्दोबस्त गरिरहेको छ होइन। दामी तरिकाले त्यस्तै हो। भावना दामी बवाल चलिरहेको छ होइन। त्यस्तै हो, ट्रक ट्रक गर्ने काम दामी तरिकाले। यस्तै हो गाइस, यस्तै हो। बब्बाल दामी बब्बाल भ्यू भइरहेको छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? कमेन्ट रोप्नु होला होइन। बबाल तरिकाले भाइ चाहिँ यहाँ टक्क बसिराख्नु भएको रहेछ। खोइ गयो त टोलीहरू त नि। बस्ने गइगयो नि। आया माथि। ल, यता चाहिँ हामी एकछिन विश्राम लिने काम चाहिँ हाम्रो भइरहेछ। हाम्रो स्याङ्गु सरले एकदम बबाले दामी नै तरिकाले राइड हानिराख्नु भएको छ। तर अघि सातो गएर चाहिँ यहाँ बाख्राहरू चरिरहेछ, बकरीहरू। ल, हामी चाहिँ लागिसक्यौँ है यहाँ हल्का रेस हानेर ताप हामी लाग्दिसक्यौँ पुलबाट। हाम्रो ओक्ले ब्रान्ड भनेको यहाँ टाउकोमा राख्ने हो साथी हो। ओक्लेलाई चाहिँ हान्नै पर्ने भयो, के गर्नु? टच्चर भयो, टच्चर टच्चर। त्यस्तै उस्तै हो। राइड दामी भइरहेछ, तर एकदम हामी स्लो राइड हानिरहेको छौँ है। ए लाइफको ए बच्चा, ए बच्चा। केटाकेटी तर्स्यो यार। ए, यो उनीले मलाई तर्सायो। 33 रनगतिको लालले। दामी छ त डेकोरेसन त। चिल्याक्स तरिकाले हानिरहेको छौँ है प्रवीण सर र म चाहिँ दामी तरिकाले होइन। यस्तो राइड त्यस्तै उस्तै हो। भक्ति मेरो भोलि आउँछ, आज चाहिँ स्टार्ट हो। साथीलाई अब एक हप्तामा छोडिदिनु पर्ने छ। ए गाह्रो छ केटा हो, के गर्नु, त्यस्तै हो। खालि म केटाहरू मात्रै भन्छु, सबजनाले हेरेर रेस्पेक्ट छ है, सबजनालाई माया छ। राते डाँडा फोटो खिच्ने ल। राते डाँडामा ल। राते डाँडामा अब एक दुईवटा टिकटक नै हान्नुपर्छ। आरसीले पर्फर्मेन्स चाहिँ बबालै दिइरहेछ है। के कसो हो प्रवीण सर? हो, दामी दिइरहेछ है। ओ चुक्ना दिइरहेछ है।
ठिकै छ है, केटा त ठिकै छ। तैँले यार कमेडी हानेको झन् के गर्नु, त्यसले विफलै भएको थियो। भर्तीले भिडियो हेर्दैछस् भने तैँले हो लाटो 1000 रुपियाँ खाइस् भन्छ।
धन्न भिडियो भएको रहेछ। सालेको मान्छे।
आइपुगिसक्यौँ हामी बाहिर ठाउँ, त्यहाँ पर पुलमा।
पुलमा दाइ हुनुहुन्छ क्या, किसान दाइ।
त्यस्तो जुस हामी अघि खाएर आएको के, साथमै 5 केजी मासु रेडी। के कसो सर, ठिक छ नि? ल
दिनै पर्छ।
हजुर, मासु डाइनोसरको खाने हो, डाइनोसरको छ भने दिनु। सबैजना चाहिँ हामी भेला भइसक्यौँ। यहाँ बुलेट छ हाम्रो मामाहरूको, अनि किसन दाई भएको, हाम्रो आरसी भएको, अनि दामी वाइल्ड बबाले भ्यू देखिरहेको छ है। ओहो सक्यो सक्यो, त्यतिको ठिकै हो। अनि दामी तरिकाले के भन्ने, यहाँ सबै यता सबै भनौँ न, यो यहाँ हेर्नुहोस् है सब, यहाँ चाहिँ एकदम भाइरल डाँडा हो यो। यहाँ मुभी सोभी म्युजिक भिडियोहरू पनि सुट हुने गर्छ है यहाँ दामी तरिकाले होइन। ए अलि ओक्ले लाएर अलिक पर्फर्मेन्स दिनुपर्ने भयो दामी तरिकाले। भ्यूहरू अहिले सनलाइट पनि बबालै देखिरहेछ। अनि त्यसपछि राते डाँडा देखाउँछु है तपाईँ, राते डाँडा है पुरै भ्यू त क्लियर छ नि होइन। आमामा बबालै छ त यार। उहिले डाँडामा चाहिँ हामी आउँदै यहाँ यत्रो सुटिङ गर्नुको लागि, सुट गर्नको लागि आउँदैछौँ। दामी यसो सिनहरू मिल्यो भने हामी दामी तरिकाले त्यो पनि हान्ने गर्छौँ है। के भन्ने टिकटक प्रवीण सरको डान्स हेर्नु बाँकी छ। फाइनली हामी लागिसक्यौँ चकाचक पौडिसक्यौँ हामी। हामी चाहिँ राते डाँडाबाट रन्का पुजे रन्काइसक्यौँ हामी त। केटा हो लाग्यो, हेर केटा हो, केटा हो लाग्यो, काठमाडौँ काठमाडौँ लाग्यो केटा हो। दामी मकै पनि दामी वाल बबालै भएको रहेछ होइन केटा हो, त्यस्तै हो। अब प्रवीण सरको राइड पनि त्यस्तै हो। अनि बबाल सिन आउने बेलामा चाहिँ बहिनीको कलर ट्याक्क आइदिइरहेको ओभर दामी नै, पछाडिको भ्यूहरू चाहिँ दामी देख्नु भएको होला। म चाहिँ ओक्ले लाएर खासै च्याङ्गै त देखेको छैन सरहरू। अब ओक्ले लाएर पुरै अन्धकार सिनहरू अहिले देखेको छैन मैले, पुरै अन्धकार। मान्छु आमा मकै पनि दामी, अनि मकै पनि दामी छ होइन, राइड पनि दामी भइरहेछ। आरसीले हामीलाई सेटिस्फाई गरिरहेछ, प्रपर सेटिस्फाई गरिरहेछ होइन। यो चाहिँ दामी बबाले गयो ल। ए दामी तरिकाले आज हाम्रो यार यतै छौँ हामी अहिले लगभग। ए केटा नजर नदैन यार, नजर नदे, अफरोड आउँदैछ, अफरोड निक्लिन्छ अफरोडमा। सिन चाहिँ वालै ल, पछाडिको सिन चाहिँ बबाले वाल देखिरहनु भयो होला है। अफरोड पनि हल्का देखाउनु पाएँ। अब के छ नानी बाबुहरू, यसो स्कुले म यहाँ चकचकहरूलाई यसो यसो जिस्काइदिएको के होइन है, फेरि त्यस्तो नसोच्नु होला है। राम्रो पोजिटिभ भाइब्सले जिस्काएको हो, फेरि त्यस्तो होइन नि, त्यस्तो नसोच्नु ल गाइजहरू। तरुनीहरू त एक्लै एक्लै छ त, कचर भयो केटा हो, तरुनीहरू एक्लै एक्लै छ। अब हामी चाहिँ दुईटा छौँ, त्यही हो, मिलाएर बुझ्नुपर्छ कुरो त्यस्तै हो। अब हाम्रो भाइरल फोर थियो, कम्ते सुँगुर बग्ला सुँगुर बग्ने त बाढी पानी बनाएछ यार। तर हामीलाई लास्ट अचर भयो यार। अब पानी पऱ्यो भने चाहिँ रेनकोट पनि किसान दाइले लगाएछ यार।
डड्याङले पनि खतरा माइलेज पर्फर्मेन्स दिइरहेछ है, पर्फर्मेन्स दिइरहेछ डड्याङले। केटा हो, डड्याङ सड्याङ बिग्रेर चाहिँ होइन सामान के गर्ने गर्दैछ। आर्चीले दामी आर्चीमा चाहिँ छोडे डनलाई भेट्यो यहाँ खास। छोडे डन हामी धेरै आशामा छौँ, तर विश्वास चाहिँ छैन, एक रत्ती नि छैन विश्वास। टचर हो यो, आत्महत्या हो, विश्वास चाहिँ छैन। त्यही हो, क्या गर्नु केटा हो, टेन्सन बनाउँछ है तिमीहरूले। धन्न लाठी छ मात्रै।
हाम्रो प्रवीण सरले एकदमै राइड बवाल गरिरहनु भएको छ। दामी खुरकोटको रोडमा कडाली हानिराख्नु भएको छ, कडाली कडाली। सो चकाचकको रोड, दामी भ्यू पनि बवाल देखिरहेको छ।
भएको ठाउँमा सेती देवी माताले ग्रहण गर्नुभएको ठाउँमा आएका छौँ। विशेष गरी भन्नुपर्दाखेरि प्रवीण सरको पर्फर्मेन्स बवाल छ। यहाँ ऐनै ऐना भनिएर चिनिने ठाउँ, एकदमै व्यापक भाइरल ठाउँ, सेती देवी माताले यहाँ ग्रहण गर्नुभएको ठाउँमा हामी यहाँ अहिले प्रस्थान गर्दैछौँ। अहिले हामी यहाँ आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ऐना किन राखियो यसरी र यहाँ यति धेरै ऐना किन बस्यो? सबैले भाकल बुझाउनु भएको हो हजुर। है सेती देवीले हामीलाई पनि रक्षा गरून्। स्पेसली ऐनै ऐना भनेर चिनिने ठाउँ हो यो। है गाइजहरू, ऐनै ऐना भनेर चिनिने ठाउँ हो। पार न। ए क्रिस्चियन जितित पार न। केटा हो, घाटा रहेछ है, बौद्ध धर्म मान्ने र क्रिस्चियन बोकेर हिँडेपछि गाह्रो छ। हरन बजाइदिँदैन यार, मेरो बाइक बजा। टचर भयो, टचर भयो। बौडा टचर हो। गाडी बिग्रेर भिट्टो रड्डी भएछ रड्डी। यहाँको खतरा बबाल। अस्ति बाढी आउँदाखेरि लातलुत बगाएर खलात खुलुत पहिरोले पुरेर यहाँ अहिले सरसफाइ गरेर अहिले पनि चलिरहेको छ अरे भन्ने कुरो चाहिँ हामीलाई जानकारी छ। 60 लाख फुच्चेहरू। यहाँको तलको भ्यू दामी बवाल बवालै छ। तर साथी हो, अर्कोचोटि पानी पऱ्यो भने डुब्छ,
ए हिलो त नजिराको हो, हिलो नजिराइ झोला बिग्रेर तेरो। टचर हुन्छ है सर, फेरि टचर। अब त म हाँक्नु पर्छ जस्तो।
लास्टै कन्डो दुखाएर मार्न लागिसक्यो यार, कन्डो कन्डो दुखायो है, कन्डो।
केटा हो, कन्डो दुखाएर मार्न लागिसक्यो यार। बाढीले रड्डी गरेछ यार। हाइटेन, हाइटेन।
नेपालथोकभन्दा अगाडि आएर मङ्गलटार भन्ने ठाउँमा दामी तरिकाले असुम बसेर दामी वाल बबालै तरिकाले चाहिँ हामी यहाँ बसिरहेको छौँ। हामीलाई बाल छैन, काठमाडौँ जतिखेरसम्म पुगोस् हामीलाई बाल भएन, तर हाम्रो यात्रा चाहिँ एकदम राम्रो तरिकाले स्लो राइडै भइरहेछ है। अब यस्तो कामहरू भइरहेछ है, चकाचक। बाटो छिटो बनाउनु पर्यो के, ओग्ले लाएर हिँड्दाखेरि देखिएन केही पनि। बाटो छिटो बनाउनु पर्यो है। यहाँको को छ के छ सबजनाले बनाउनु पर्यो मिलेर बाटो दामी तरिकाले है।
कि कसो प्रवीण सर, बाटो त औडै छ नि होइन, बाटो बनाउनु पर्यो। ल ठिक छ।
ल हामी चाहिँ यहाँ खाजा चाहिँ एकदम एकदम दामी तरिकाले खाजा खान खोज्दैछौँ। ओहो ओहो हो र नचल्ने भयो, गाह्रो भयो। हामी चाहिँ यहाँ अहिले धुलिखेलमा आइपुगिसक्यौँ। सो धुलिखेलमा चाहिँ एकदमै बाटोको अहिले बन्दै रहेछ। नेपालमा के होइन केटा हो, नेपालमा पनि बनिरहेछ है। अब विकसित नै भइरहेछ। अब यत्रो बाटोघाटो छ होइन। अब हाम्रो प्रवीण सरको नेक्सन चाहिँ एकदम फेभरेट हो होइन, अनि त्यही भएर नेक्सन फेभरेट भएपछि दामी तरिकाले यस्तो बवाल भ्यू देखिरहेको छ है। अब त्यही हो, बिचमा काडाङ कुडुङ काडाङ कुडुङ नेवारी खाजा है। अब यस्तो बवाल भयो नि, तपाईँ सोच्दै नसोच्नुहोस्, त्यो यस्तो बवाल छेडिदियो भयो होइन। अब त्यही भयो, केही छैन, कोनो खैरत छैन। हाम्रो रिस सरलाई लिएर हिँडेको छु मैले होइन, उहाँले गरिहाल्नुहुन्छ, जे गरिहाल्नुहुन्छ गरिहाल्नुहुन्छ उहाँले। ल यस्तो छ भ्यू चाहिँ यताको। दामी छ, दामी ल।
ल साथी हो, यो टोडा के हो? क्या यो के हो केटा हो? आमामा क्या हो यस्तो? यस्तो हुन्छ काठमाडौँ? भएन नि केटा हो, भएन यो यार, भएन यार, भएन है। यो साह्रै भएन, यो औडा भयो, औडा भयो, औडा भयो। ओ सर, ओइ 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 ओइ, के हो यो?
ल दामी तरिकाले काठमाडौँ सिटी सिटी चल्यो। सोच्दै नसोचेको धुलो खाइयो यार। कस्तो यार, आँखा आँखा हेर्दै कुरा नगर्ने यार। के हो साँगातिर यस्तो धुलो यार, आमामामा, औडै छ त।
ए फुच्चे फुच्चे त आमामामा, लो लो चान्स छैन अनि चान्स पाए दिइहाल्नु। ओइ आयो त तेरो भाउ।
ओ यो फुच्चेले धेरै धुलो उडायो। तेरो अङ्कल कार हो क्या?